भुटनिस नेपाल इन USA हाम्रो च्यानलमा हामी तपाईहरु सबैलाई स्वागत गर्दै हाम्रो बीचमा आज आदरणीय आन्टी हुनुहुन्छ। तपाईलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। तपाईको नाम भनिदिनुहोस् न।
मेरो भीममाया विश्वा।
हजुर, भीममाया विश्वा।
भीममाया विश्वा।
तपाई अहिले तालमेचमा कहाँ बस्दै हुनुहुन्छ?
इन्डिपेन्डेन्ट हो।
इन्डिपेन्डेन्टमा। अलिक मजाले बोल्नुहोस् ल, यहाँ गाडीको आवाजले गर्दा सुनिँदैन।
हजुर। इन्डिपेन्डेन्ट।
अनि तपाईको नाम के भन्नुभयो?
भीममाया विश्वा।
भीममाया विश्व भन्नुभयो। ए, तपाई भुटान कुन ठाउँमा हुनुहुन्थ्यो?
हामीहरू चाहिँ हाम्रो मण्डल बुलक मण्डल भनौँ न, इन्डिया हो।
ए हजुर,
घर चाहिँ उता पापगाउँ हो हाम्रो, दागा नै भनौँ न, दागा नै।
ए हजुर हजुर, दागा नै हुनुहुन्थ्यो नि। ए, अहिले कति वर्षको हुनुभयो तपाईँ?
म त थुप्रै पुगेँ होला, 60बाट नागेँ, 63 2 त्यस्तो।
60 नाग्नु भयो। अहिले तपाईँ काम गर्दै हुनुहुन्छ? छैन नि। के गर्नुहुन्छ अमेरिकामा तपाईँ?
ए के गर्नु, पकाउँछन्, सक्यो भने बनायो, सकेन भने बस्यो खायो त्यस्तो।
बसो खायो नि। भुटान, नेपाल र अमेरिकामा तपाईँलाई कुन देश मनपर्छ? यत्रो वर्ष तपाईँ 60 वर्ष हुँदै गर्दा।
खै भुटानमा नि अब दुःख साह्रै भोगिएर आइयो, मार्छ कि भनौँ, कुटेर पो मार्छ कि, छोराचेलीको लान्छ कि, कहाँ लगेर मार्छ कि भनौँ, घरको परिवारलाई कहाँ लान्छ कि मार्छ कि भनौँ, त्यस्तो भएर डर सरी भएर बस्यौँ।
हजुर हजुर
त्यहाँबाट नेपाल पनि आयौँ। नेपाल आएर अब त्यत्रो 20-22 वर्ष कति बस्यौँ।
हजुर
बसेर पनि अब पुगेर खायो कि नपुगी खाइयो कि, दुःखले खायो कि सुखले खायो कि होइन, धेरै परिवारमा त पुर्याउन पनि त साह्रै पर्थ्यो।
हजुर, हो नि हो नि हो नि।
त्यस्तै
सोचे जस्तो भने जस्तो थिएन त्यतिखेर।
थिएन। बरफ सरीको तुरुरो पानी चोको आलु पनि खाइयो, पानी सरीको फर्सी पनि आएर लोसभर लापा खेल्दै खाइयो।
चौलानीको झोल पनि कति खाइयो, त्यो चामलमा ढुङ्गै ढुङ्गा कति होइन।
कतिजनाले गनाएको ढुङ्गा चामल नपुग्दाखेरि त्यही कनिका पनि तारेर पनि खाइयो होला।
अमेरिकामा तपाईँले कहिले चामल केलाउनु भएको छ? अहिले केलाउनु परेको छैन नि।
चामल छैन नि।
किन होला जस्तो लाग्छ क्या चामल केलाउनु नपरेको?
अब किन होला, अब अमेरिकामा नेपालीहरू आएर चाहिँ, भुटानीहरू आएर चाहिँ केलाएर खाने नाङ्लाहरू हुँदैन, केही हुँदैन, जान्दैन भनेर चामल राम्रो बनाएर दिएको छ नि त।
राम्रो बनाएर दिएको छ नि। भनेपछि यहाँ अहिले बगडा चामल गनाउने, ढुङ्गै ढुङ्गा भेट्ने, ब्याइ ब्याइ हुँदैन नि।
छैन, हुँदैन नि, बिहा त एउटै पनि भेटिँदैन।
ए जे होस्, हजुर, जे होस् तपाईँ अहिले अमेरिकामा यसरी हिँड्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ?
खुसी नै भन्नु पर्यो। अब नेपालदेखि नै रोग लागेको मान्छे पनि अहिले दबाईले गर्दा बाँचेकै छ होइन।
हजुर हजुर
सकिन सकिने दबाई खाँदा गर्दै पनि त हामी हिँडिराखेकै छौँ, सुख शान्ति।
हजुर। तपाईँलाई याद छ तपाईँ भुटानबाट किन नेपाल आउनुभयो? केही तपाईँलाई याद छ त्यो कुरो?
भुटानबाट त त्यस्तै आर्मीले अब के भन्छ, डुप्पासँग बिहे गर्नु, डुप्पाले कस्तो खान्छ त्यस्तै खानु, डुप्पा जस्तै मर्दा पर्दा घ्याउहरू गर्दा गाई गोरु काट्नु खानु, छोरीचेली जति पढेका हुर्किएका बिहेदान नगरेका लग्यो पुलिसहरूलाई जिम्मा लाए, पुलिसहरूले खोज्दै लाँदै पुलिसको जिम्मा लाउँदै गर्थे। छोरा मान्छेलाई अनि तैँले यस्तो बिगार गरोस् भन्यो, पक्रियो लग्यो, जेलमा लगेर लडायो, त्यति गर्यो
त्यही त, धेरै दुःख दियो नि, दुःख दियो। नेपालमा त्यस्तै दुःख भयो।
गर्यो भयो।
जे होस् अहिले अमेरिका।
नेपालमा पनि चाहिँ हामीलाई डर सरी नै थियो।
हजुर,
ए कता कता छोराछोरी अब काम नगरी हुँदैन थियो, खाना पुग्दैन थियो, घर भाडा त यसो घर त अब दिएको छ नि दिएर त होइन, त्यो नाते यति 5 केजी चामलले अब पुर्याउन पनि साह्रै पर्थ्यो, आउन पाहुना भनौँ के भनौँ, अब उसले त अब ठिकै ओजनले नै पुग्छ भनेर दिएको हुन्छ नि त।
हो नि, हजुर, हो नि,
तर धेरै अब नातो गोतो भएपछि आउँछन्, आफन्त भन्छन्, भेट गर्न आउँछन्, के गर्छन्, नातो नातिहरू हुन्छन्, आउँछन्, पुग्दैन।
कहिले कहिले केही गाह्रो पनि गर्नुपर्छ, त्यही पनि पुग्दैन।
हो नि,
अनि नपुगे पनि त्यो ठिकै नै गरी त अब खाइएको थियो।
हजुर,
अब यहाँ आएपछि बढेका छोराहरूलाई, छोरी चेलीहरूलाई दाउरापात जाँदाखेरि हे भगवान् त्यसले पुग्दैन, दाउरा जानुपर्छ, घरमा आइपुगिन्छ कि पुगिँदैन हे भगवान् भनेर जङ्गल घरबाट बाटो लागेपछि जङ्गलमा पुगिन्जेलसम्म हात खुट्टै काम थियो होइन, कहाँबाट डरले बोकतिर्का पनि अराउँथ्यो, हात खुट्टा पनि चलाएको थियो।
हो नि, डरले,
कोही बेला त गुन्डाले भेट्थे पनि, बनराजाले भेट्थे पनि, कति कुट्थे पनि, कुटाइ पनि खाइयो, खेदै पनि त्यस्तो पनि गऱ्यो, कुनैलाई त मारो पनि, बलात्कार गरेर मारो पनि कुनैलाई पनि गुन्डाले।
हो नि,
अनि छोराहरूलाई पनि घरमै बस्दा पनि त गल्ती छैन भने चुप लगाएर राम्रो आफ्नो ख्यातिमा बसेको छ भने साथीभाइले खाइराखेको हुन्छ, खाएको बारेमा पनि ए फल्ला पनि थियो जाउँ खाऊँ भन्छ, त्यसको पनि थियो फल्ला पनि थियो, यो पनि हो खाने, यसले पनि हो चोरेका भनेर त्यसलाई पनि पक्रेर लान्थे होइन, लान्थे।
हो नि, त्यही त,
यहाँ आइकन त अब बदमास गर्नेलाई त जसले पनि मारि पनि हाल्छ, बाँच्न पनि दिँदैन।
हो नि,
अब हामीलाई मार्छ, हामीले यस्तो गर्नु हुँदैन भन्ने थाहा छँदैछ जान्ने मान्छेले। अनि राम्रै छ।
राम्रै छ,
त्यो गाडीमा गाडी कुदाउनुलाई चाहिँ जोखिममा ए भगवान् राम्रै भएर आइयो, काम गरेर जाँदा हिँड्दा डुल्दा केही नहोस्, बाटोघाटोमा नहोस्, त्यति मात्रै हामीलाई डर छ, त्यति हो जानेको कुरा चाहिँ।
हो नि। बाटोघाटोमा अप्ठ्यारो नहोस्, गाह्रो नहोस्, दुःख नहोस्, होइन, समस्या नहोस्, त्यति नै। खुसी लाग्यो तपाईँसँग यसरी भेटेर गफ गर्ने मौका पाइयो, होइन। धेरै धन्यवाद।
भाइ,
यसरी नै हाँसी खुसी रहनु होला, लामो बाँच्नु होला, अनि आज सपिङ राम्रोसँग गर्नु होला।
गर्नु पऱ्यो नि।
ल
खोइ अब यसो बहिनीहरूले सब्जी खान दिन्छन् अरे भनेर भन्थेर आएको, के के छ सब्जी पनि।
ल ल, सब्जी हेर्नुहोस्, मजाले डुल्नुहोस्। ल, धन्यवाद तपाईँको समय।
ल ल।